यहाँलाई यो रात्रिकालीन क्लासमा अभिवादन छ, स्वागत छ। अबको सेसन हामी अब कन्टिन्यू गर्छौँ र हिजो तपाईँलाई म एउटा यो हिजोको केही छ कि म तपाईँलाई सोध्छु, सरी यो तपाईँहरू केही छ कि भन्नु त हिजोको विषयमा हामीले केही गर्नुपर्ने, थप छलफल गर्नुपर्ने भन्ने केही छ? तपाईँहरू को आवाज खै तपाईँहरू भिडियो अन गर्नु त एकपल्ट। ल अब के छ ल भन्नु त, मैले के गरिदिनु पर्ने छ भने त्यसमा चाहिँ होइन, हामी एकपटक हेर्छौँ सर, कन्फ्युजन भयो भने फेरि यसलाई हामीले हेर्दै पढ्दै जान्छौँ, केही ग्याप भयो भने फेरि यसलाई चाहिँ गरौँला भनेपछि त्यही अनुसार गरौँ, अर्को टपिकमा जाउँ होइन, त्यसमा अलिकति केही हेरौँ अथवा यो विषय के छ भन्ने त्यस्तो लाग्छ भने त्यसमा जाउँ, नत्र एउटा इम्पोर्टेन्ट खरिद ऐनमा जानुपर्छ। तपाईँहरू बोल्न मिलेको छैन होला होइन? ल तपाईँले केही छ भने अनम्युट गर्नु, नत्र खरिद ऐनमा जाउँ है। ठिक छ, खरिद ऐनमा जाउँ है। केही छ
यो छ नि सर, एउटा आन्तरिक लेखा परीक्षण भन्ने पोर्सल सोधेको रहेछ 10 नम्बरको लागि। अलि धेरै छ त्यो, 12-13वटा बुँदा रहेछ, अलिक लामो लामो।
होइन?
यसलाई अलिकति छोटो बनाएर अलि लेख्न सक्ने खालको टाइम।
त्यो त म ग्रुपमा हालौँ। आज ग्रुप भनेको धेरै साथीहरूले मेसेज आएको छैन होइन, ग्रुपमा केही साथीहरूको आएको छ, मैले त्यो ग्रुप सबै साथीहरूको मेसेज आयो
एउटा इजी छ।
मैले गरेको थिएँ, मेसेज सुन्नै भएको छैन, मैले हिजो नै गरेको थिएँ।
होइन, मैले हेरेको छु, यहाँ हेरेको छु, 4-5 जना 5-7 जना मात्र साथीहरूको छ। यो के हुन्छ भने यसमा के हुन्छ भने यो सबैको मेसेज आएर ग्रुप बनाएर चाहिँ राखियो भने मेसेज हेर्न मिल्छ, के अरे त्यो हुन्छ, नत्र अगाडिको मेसेजहरू हाल्दाखेरि के हुन्छ भन्दाखेरि त्यो पछाडिको चाहिँ जोइन भएकोले देख्दैन कि, फेरि त्यो रिसेन्ड गर्दा फेरि त्यो बोर पनि हुन्छ। अब त्यो भए हुनाले अब त्यसलाई
सर मेरो पनि छ है त्यहाँ मेसेज हेर्नु।
होइन ठिक छ, मैले सबै साथीहरूलाई भनेको, मैले केही साथीहरू आएको छ त्यसमा मैले यो केही कुराहरू तपाईँलाई छोटो बनाएर हाल्ने केही कुराहरू मैले हाल्छु।
यो अनलाइन ग्रुप पनि अलिक फिजिकल जस्तै हुनु पर्यो सर, अलिक भयो।
अब भनेको दुई चारजनाले मेसेज गरेको छ, अब मैले के म त ग्रुप बनाएर अब म्याटरहरू यसमा चाहिँ मैले कन्ट्रिब्युट गर्छु भनेकै छु म त, मलाई त्यस्तो फिजिकल अनलाइन भन्ने नै भएन, अनलाइनको पनि सक्रिय हुनु पऱ्यो साथीहरू। मैले यो भोलि सबैजनाले गर्नुभयो भने मैले भोलि ग्रुप क्रिएट गरेर अहिलेसम्म पढाएकोमा सबै त्यो अडियो के अरे यो पिडिएफ पनि त्यसैमा हालिदिन्छु, त्यो भएको चाहिँ अरू अरू नोटहरू पनि सबै हालिदिन्छु, र मैले अहिलेसम्म यहाँका चाहिँ क्वेसनहरू पनि हालिदिन्छु मैले त्यो ग्रुपमा। तर के भन्दाखेरि अब 4-5 जना मात्रै ग्रुप भयो, अरू साथीहरूको चाहिँ नआउँदा के भयो भन्दाखेरि ऊ भयो कि ग्रुप बनाइएन, नबनाउँदा के हुन्छ भन्दाखेरि तपाईँको धनकुटाको के हो रिजल्टले त फेरि पनि प्रतिशत त कमै देखायो त
18% टन्नै छ नि सर।
होइन, अहिलेको 18 भनेको त
10% जति पास भएको भए ठिकै हुन्छ।
तिम्रो धनकुटाबाट हो क्या?
होइन, मेरो धनकुटा काठमाडौँ हो, बाहिर गएर फेल भयो धेर। हो, यहीँबाट दिने हो।
देशको मुटुबाट।
गण्डकी जस्तो भूकम्प आएन सर।
होइन, मलाई मेरो अनुमान चाहिँ 25देखि माथि रिजल्ट हुन्छ कि भनेको।
के छ अरू तयारी के छ? सबै टपिकहरू तपाईँले इक्वली लिनुभएको छ कि एक दुईवटा यसो पढ्ने अरू बाँकी पढाइ जस्तो गर्ने भए के गर्नुभएको छ भने राम्रै होला होइन तयारी?
है सर, यो नआउने जस्तो केही लाग्दैन, आउने पनि केही हुँदैन, के हो?
यहाँ पऱ्यो नि हलमा गएपछि बिर्सिहाल्दो रहेछ क्या सर, किन खै।
अनि त्यो त प्र्याक्टिस नपुगेर पनि हो।
औ यहाँ चाहिँ सबै आए जस्तो हुन्छ सर, अब हलमा बस्यो कि त्यो खै के भएको के भएको, त्यो क्वेसनै नआएको कि त्यो टाइमै नपुग्यो कि हात काम्ने छुट्टै लेख्ने छुट्टै, बाप्पा महाभारतै हुन्छ नि सर।
त्यो यस्तो भयो, त्यो ऊ भएन क्या, त्यो हाम्रो ग्याप भयो क्या।
मेरो त राम्रो गरिरहेको छैन क्या सर। मैले यसो इन्स्टिट्युटहरू नै इक्जाम दिएको थिएँ 2-4 दिन अगाडि काठमाडौँतिर हुँदा। लेखे आफैलाई चित्त बुझ्दैन क्या, लेखे लेख्नु जान्छ, सबै क्वेसनहरू गरिन्छ, नम्बर नि 45-50 पास आउँछ, तर आफैलाई चित्त बुझिरहेको छैन लेखेको कुरा।
अब के भन्ने यस्तो क्या,
राम्रो गरेन कन्टेन्ट।
चित्त नबुझ्दै पढाइ नपुग्दा नपुग्दै लोकसेवा पास होइन्छ होइन। हुन चाहिँ
सर टाइम म्यानेजै गर्नु चाहिँ कति गाह्रो भइहाल्छ सर, एउटा एउटा चाहिँ छुटिहाल्छ, एक दुईवटा चाहिँ छुट्छ छुट्छ, जताबाट पनि छुटिहाल्छ।
त्यो अहिलेको समस्या त्यही हो क्या। अब तपाईँले त्यो टाइम म्यानेज गर्न सक्नु भएन भने त फेरि गइहाल्यो नि।
ए त्यही भएर पोहोर सालसँग अनि त्यही भएर म त उता सेवारत थिएँ पहिला सर, यतातिर आर्मीतिर, त्यही भएर पनि टाइम मिलाएको थिएन पहिला चाहिँ, लेख्ने टाइम पनि त्यति प्र्याक्टिस पनि गर्नु पाएको थिएन। अनि अहिले चाहिँ अब उपदानै दिएर अब लागि परेपछि त अब अहिले चाहिँ अलि स्पिड चाहिँ बढेछ सर। अब मेहनत चाहिँ कतिको हुन्छ भन्ने अब यसको।
तपाईँले क्वेसन त एकदमै बरु छोटो लेख्ने हो, तपाईँले क्वेसन त छोड्नै भएन क्या, किनभने पोइन्ट 1 2 3 होइन भन्छ, अब 1 2 3 ले पनि फरक पार्छ। त्यो भए हुनाले तपाईँले क्वेसन चाहिँ छोड्नु भएन।
सर होइन, मेरो साउन्ड जस्तो 17वटा क्वेसनमा चाहिँ एउटा क्वेसन नजानेको भयो होइन।
हो।
अब 17वटा क्वेसनमा एउटा क्वेसन नजानेको भयो, अब नजानेको क्वेसनलाई पनि 7.5 मिनट दियो, अरू जानेको क्वेसनलाई नि 7.5 मिनट दियो भने यसमा फेल हुने चान्स त बढी भयो होइन।
हो, अब त्यसमा अब यस्तो 5 नम्बरकोले पास पनि हुन्छ होइन, छोडेर पनि पास हुन्छ। तर तपाईँ लोकसेवाको बेसिक मेरो चाहिँ प्रिन्सिपल के हो भने 60% चाहिँ ब्लास्टिङै गर्ने हो, 60% चाहिँ,
अँ
20% चाहिँ यसो यार एभरेजकै वरिपरि भयो भन्ने हो, 20% बिग्रियो क्या भनेर हुँदै घर आउने हो खास लोकसेवामा पास हुनेहरू। अब खत्रै भयो भन्ने भने पास हुँदैन, ए मेरो जम्मै बिग्रियो मेरो केही पनि सकिएन होइन भन्ने पनि पास हुँदैन क्या।
सर अब यो पहिलो पेपर पनि त त्यस्तै त भएको थियो नि सर। योचोटि पहिलो पेपर अब जता नि सजिलै छ भनेर त्यो फेसबुकतिर यतातिर हालिरहेको थिएँ।
हो।
अनि अब धनकुटाको रिजल्ट आउँदाखेरि त यो अवस्था हेर्दाखेरि त सर अहिले पनि काठमाडौँमा पनि त्यति आउँदैनन् भन्ने अब यो प्रमाणै होला जस्तो भयो सर, यो त प्रुभै गरेर देखाइदियो के अरे।
पोहोर हुँदैन 18% पास हुन्थ्यो, अब पर्सेन्टको हिसाबले त कामै छैन।
पर्सेन्टको हिसाब त्यही त कामै भएन।
अहिले चाहिँ 40देखि 45 ग्याप परि त्यो फरक पनि आउने भनेको गण्डकीको जस्तो भएको भएदेखि हो होइन। गण्डकीकोमा थोरै पास भएकोले गर्दा मान्छे धेरै पढेर पास भएको पनि हुनसक्छ होइन, किनभने 4-5 दिन रिभिजन गर्ने टाइम थियो नि त गण्डकीको रिजल्ट आउँदाखेरि।
गण्डकीले त क्वेसन त गण्डकीले गराएको थियो के अरे अहिले। म अहिले गण्डकीमा उसको पनि त आज गराएको त्यो महिला विकास सहायकमा पनि त त्यस्तै क्वेसन सोधेको, गण्डकीले त कडै सोधेको
खै अब त्यो यस्तो हुँदो रहेछ। खै अब हामी नि इक्जाम हलभित्र हुँदाखेरि पासै नभइला जस्तो भइरहेको थियो, खै बाहिर निस्केपछि जे निस्किने जस्तो भयो। अनि त्यहाँ यो क्वेसन यसपालि पोहोर हुँदीको भन्दा चाहिँ प्याटर्न अलिक फरक खालको थियो हुनु चाहिँ।
प्याटर्नै चेन्ज गरेर आयो नि गण्डकीको त।
त्यो क्वेसन अब हुन यहाँ
अब विषयवस्तुतिर जाँदा राम्रो होला यो विश्वास भन्दा पनि।
अनि यो 20 दिनको समयमा गण्डकीको इक्जाम पास गर्नको लागि के गर्नु पर्यो सर?
विषय गफहरू कहिले सकिँदैन।
यो समयमा कसरी म्यानेज गर्दा चाहिँ राम्रो होला?
यो समयमा अब मैले त अघि पनि फिजिकल क्लास पनि भर्खरै भनेर आएको छु। तपाईँको अबको पढाइ भनेको अबको पढाइ भनेको मलाई के लाग्छ भने तपाईँको 12 घन्टाभन्दा माथिको दरमा पढेको देखिनुपर्छ। तपाईँले टाइमर राखेर 12 घन्टा हामीले हिसाब गरेको हामीसँग करिब करिब सेकेन्ड थर्ड पेपरका 82वटा टपिकहरू छन्। 82 टपिकमध्ये हामीले दिनमा कम्तीमा 12वटा टपिक पढ्नुपर्छ। 12वटा टपिक भनेको हामीले खण्ड सी को 2टा टपिक पढ्नुपर्छ, ए को 2टा पढ्नुपर्छ। डेली 2टा पढ्दाखेरि हामीले दिनमा 12वटा टपिक पढ्छौँ। 12वटा अब हिसाब गर्दा हामीसँग करिब करिब 36 दिन मात्रै छ। 36 दिनलाई हिसाब गर्दा हामी दिनमा 12वटा टपिक दरले पढ्दा हामी एउटा टपिकलाई अब हामी 3 पटक मात्रै पढ्न पाउँछौँ। त्यो पनि हामीले 12 घन्टाको दरले पढ्यो भने मात्रै हो। फेरि तपाईँले अब एउटा टपिकलाई 3 पटकभन्दा बढी टाइम तपाईँले भ्याउनुहुन्न, त्यस कारण समय एकदमै छोटो छ। अब यो बिचमा
मजाले पढ्यो भने त खण्डै भ्याउन खोज्छु सर, भ्याउन चाहिँ मजै, तर खोइ के भएको भएको।
भ्याउने जस्तो भ्याउने भने त्यस्तो होइन, भ्याउने भनेको तपाईँले त्यो पुरानो क्वेसन हेर्ने, क्वेसन अलिकति चाहिँ इन्फर्मेसनहरू फिल्टर गर्ने, अनि त्यसलाई चाहिँ कन्टेन्ट अलिकति रिभ्यू गर्ने, त्यसलाई चाहिँ त्यसरी चाहिँ गर्दै गर्दै सक्दै सक्दै जानुपर्ने हो अबको टाइममा। त्यसलाई अब तपाईँले सबैलाई हरेक खण्डका 6वटा खण्ड दिनमा चाहिँ 6वटै पाङ्ग्राहरू टायरहरू चाहिँ घुम्नुपर्छ अब, नत्र अब चाहिँ ए मात्र गर्ने, बी रोकिने, बी गर्दा सी रोकिने भन्दा पनि ब्यालेन्स
छवटै खण्ड एकैचोटि लाने भन्नुभएको।
हो। 6वटा खण्ड तपाईँले प्यारालालले सँगसँगै लैजानुपर्छ। अब त्यो भएन भने के हुन्छ भने तपाईँको ब्यालेन्स पुग्दैन, अनि ब्यालेन्स नपुगेपछि कतै पढाइ बढी हुने, कतै पढाइ कम हुने र भोलि क्वेसनको आन्सर ब्यालेन्स हुँदैन। ल अब यसो गरौँ, अब खरिद ऐनमा जाउँ। अब खरिद ऐनको विषयमा छलफल गरौँ।
सर नमस्ते, मैले एउटा कुरा सोधिहालेँ है। सर, म चाहिँ आजबाट जोइन भएको। यो एनएम अब भिडियोबाट हेर्ने हो कि टेलिग्रामबाट फेरि हुन्छ होला?
टेलिग्राममा त सरले कुनै पठाउनु भएको छ होइन?
हजुर सर, अब टेलिग्रामबाट हेर्ने हो, हजुरले पढाउनु भएको रहेछ। म अलिक व्यस्तताले गर्दा ढिलो जोइन भएको सर आजबाट।
ठिक छ, केही छैन, केही छैन, केही छैन। अब ठिक छ, अब यो खरिदमा जाउँ। खरिद चाहिँ एकदमै महत्त्वपूर्ण युनिट पनि हो र यो
जस्तै सर एउटा कुरा सोधिहालेँ ल, यो सुरु हुनुभन्दा अगाडि सर, यो हामी जस्तै यो छ नि सर, हाम्रो यो गठनहरू हामी लेख्छौँ नि सर, जिल्ला सुरक्षा समितिको गठन यिनीहरू छ नि, तिनीहरूको अध्यक्ष माथि लेख्ने अनि सदस्य सदस्य लेखिरहनु भन्दा बरु सदस्यमा चाहिँ सदस्यहरू भनेर लेख्ने माथि टपिक, अनि जस्तै अब त्यहाँनिर चाहिँ जिल्लाको चाहिँ अब प्रहरीको प्रमुख अनि यता स्थानीय चाहिँ यो सेना प्रमुख भनेर यसरी लेख्दा हुन्छ कि त्यो लेख्दै पछि सदस्य सदस्य उतापट्टि लेख्नुपर्छ सर?
त्यो त हाइरार्की हो नि, त्यो हाइरार्की सकेसम्म त्यसरी नै लेख्दा राम्रो हुन्छ।
हुन्छ सर, हस् हस्। होइन, अलिक समय व्यवस्थापन गर्न सजिलो हुन्छ कि भनेर त्यस्तो गर्न खोजेको।
होइन, त्यो हाइरार्की हो समिति। ल अब विषयवस्तुमा प्रवेश गरौँ। यो पहिला यो खरिद ऐनबाट यो अब यहाँबाट क्वेसनहरू कम्तीमा अब 15-16वटा क्वेसनहरू यहाँबाट जान्नुपर्ने छ। एउटा यो खरिदको चाहिँ क्वेसनहरू हेरौँ। अनि खरिदको विषयमा यो आफूमा ठुलो विषय पनि छ, यो त्यति धेरै तपाईँलाई कति गाह्रो लाग्छ, यो सजिलै विषय हो, त्यति गाह्रो चाहिँ होइन। अब खरिद ऐनको हेरौँ त, पहिला क्वेसनहरू कस्तो हुन्छ हेरौँ। सार्वजनिक खरिदको परिचय दिई खरिदको महत्त्व लेख्नुहोस् एउटा क्वेसन। यो जनरल क्वेसन हामी यो परिचय दिँदा के हुन्छ भन्दा तपाईँलाई भित्र प्रवेश गर्नु सजिलो हुन्छ एउटा। अर्को दोस्रो भनेको के हो भने, अर्को दोस्रो भनेको खरिदको प्रक्रिया, खरिदको प्रक्रिया र विधि उल्लेख गर्नुहोस्। यो एकदमै महत्त्वपूर्ण क्वेसन हो। खरिदको प्रक्रिया के हो पनि लेख्नु पर्यो, खरिदको विधि के हो भने यो दुईटै क्वेसनहरू हामीले लेख्नुपर्नेछ। खरिदको विधि प्रक्रियाको विषयहरू हामीले लेख्नुपर्नेछ। खरिदको परिचय, खरिदको महत्त्व लेख्नुहोस् र खरिदको प्रक्रिया र विधि उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ दोस्रो। अर्को तेस्रो क्वेसन भनेको के हो भन्दाखेरि खरिद योजना भनेको के हो, खरिदको योजना भनेको के हो र यस सम्बन्धी व्यवस्था लेख्नुहोस्। यो क्वेसन सोध्न सक्छ। यो एउटा यो हैन। अर्को यो बोलपत्र सम्बन्धी कागजात, कागजात भनेको के हो, बोलपत्र सम्बन्धी कागजात भनेको के हो हैन, बोलपत्र सम्बन्धी कागजात के हो, बोलपत्रको सूचनामा के कस्ता कुराहरू उल्लेख गर्ने गरिन्छ, यो एउटा क्वेसन 5 नम्बरमा यो पनि सोध्न सक्छ। यसलाई बिड डकुमेन्ट पनि भन्छ, कहिलेकाहीँ हामी यो बोलपत्र पनि भन्छौँ, कहिलेकाहीँ हामी के भन्छ भने यो अब टेन्डरको विषय भयो होइन, बिड डकुमेन्ट र अब टेन्डरको नोटिसको विषयहरू एउटा यो भयो। अब अर्को क्वेसन यहाँबाट सोध्न सक्ने र सोधिरहेको भनेको यो खरिदको विधिबाट होइन, जस्तो सोझै खरिद, सोझै खरिद के हो, अर्को सिलबन्दी दरबारपत्रको खरिद के हो, सोझै खरिद के हो, सिलबन्दी दरबारपत्रको खरिद के हो। अर्को अब यो भनौँ न अर्को मानिलिउँ अब बाइब्याक मेथड पनि भन्न सक्ला, क्याटलग सपिङको कुराहरू पनि गर्न सक्ला, अथवा दुई खामको विधि पनि भन्न, अथवा चाहिँ विशेष विशेष खरिदको विषय यो कहिलेकाहीँ सोध्न सक्ने क्वेसन हुन सक्छ। अब अर्को कहिलेकाहीँ अब खरिदबाट सोध्न सक्ने क्वेसन के हो भने अब खरिदबाट सोध्न सक्ने क्वेसन भनेको यो खरिद इकाइको विषयमा खरिद शाखा अथवा भने खरिद इकाइको कार्यहरू के हो, यसले कार्यहरू के हो, खरिद इकाइले के कस्ता कार्यहरू गर्छ भनेर यसले के गर्न सक्छ भन्दाखेरि सोध्न सक्छ। एउटा यो क्वेसनहरू गर्नु। अर्को प्रक्रिया नपुर्याई, प्रक्रिया नपाई खरिद, प्रक्रिया नपाई खरिद गर्न सक्ने अवस्था, कस्तो अवस्थामा प्रक्रिया वा रित नपुर्याएर पनि खरिद गर्न सकिन्छ, एउटा यो क्वेसन पनि सोध्न सक्छ। अर्को यो खरिदबाट सोध्न सक्ने क्वेसन भनेको यो बोलपत्र सम्बन्धी कागजातमा, बोलपत्र सम्बन्धी कागजातमा उल्लेख गर्नुपर्ने कुराहरू के हुन् भने ऐनको 13 मा छ है, यो ऐनको 13 मा भएको कुरा यो चाहिँ सोध्न सक्ने कुराहरू छ। यो म त्यो माथि लेखेको छु, यो बोलपत्र आह्वानको, यो भनेको टेन्डर है, यो बोलपत्र भनेको टेन्डर अङ्ग्रेजीमा, यो बोलपत्र आह्वानको सूचनामा उल्लेख गर्ने कुरा, उल्लेख गर्नुपर्ने कुरा यो पनि सोध्न सक्छ। यो कतिमा छ त भन्दाखेरि यो 14को 3 मा छ है। यो कहिलेकाहीँ 14को 3 मा हामीले ऐन हेर्दाखेरि बोलपत्र सम्बन्धी उल्लेख गर्नुपर्ने कुराहरू छ। अर्को यो कहिलेकाहीँ खरिद कारबाही बोलपत्र अस्वीकृत गर्ने वा कहिलेकाहीँ खरिद कारबाही रद्द गर्ने, यो अवस्था कस्तो अवस्थामा रद्द हुन सक्छ भन्ने कुरा छ। यो 26 मा छ, 26 मा चाहिँ यो विषय कहिलेकाहीँ फ्याट्ट यो सोध्न सक्ने उत्तिकै महत्त्वपूर्ण विषय रहेको छ।
सर एउटा क्वेसन राख भन्नु।
भन्नु न।
यो बागमतीमा 10 नम्बरमा सोधेको थियो यो अघिल्लो वर्ष, सार्वजनिक खरिद ऐन 2063 ले व्यवस्था गरेको खरिद योजना तयार गर्ने भन्नाले के बुझिन्छ? खरिद योजना तयार नगरी खरिद गरिएको खण्डमा हुन सक्ने कारवाहीहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर आएको थियो।
ठिक छ, यो हामी खरिद योजनामै जाउँला। अब यो कहिलेकाहीँ यो आचरणको विषय पनि, आचरणको विषय दुइटै है। आचरणको विषय यो बोलपत्रदाताको पनि प्रस्तावको पनि आचरणको यो विषय अब आउन त यो नावला होइन, त्यही पनि यो दुईटा है। प्रस्तावदाताको आचरण र अर्को के छ भन्दाखेरि अर्को चाहिँ पदाधिकारीको आचरण, यो दुइटैको आचरणको विषय छ। अर्को यो खरिद अनुगमनको कार्यालय, खरिद अनुगमनको कार्यालयको कार्यहरू भनौँ, खरिद अनुगमनको कार्यालयले के काम गर्छ भन्ने विषय छ। यो खरिद प्रक्रिया नपुर्याए अथवा यो एउटा यसो यो खरिद प्रक्रिया यो सोधिसकेको छ है, अपनाउनु नपर्ने कस्तो अवस्थामा खरिद प्रक्रिया अपनाउन नसक्ने भन्ने चाहिँ यो ऐनको 67 मा छ है, ऐनको 67 मा छ। खरिदको प्रक्रिया कस्तो अवस्थामा पुर्याउनु नपर्ने भन्ने छ। अर्को यो रासन खरिद है पाउनु, यो पनि महत्त्वपूर्ण छ। रासन खरिद गर्दा अपनाउनु पर्ने कार्य, यो पनि एकदमै पोसिबल क्वेसन हो। त्यो 42 मा छ है। रासन खरिद गर्दा। अर्को परामर्श खरिद, परामर्श खरिद भनेको के हो? परामर्श खरिद भनेको के हो? परामर्श खरिद गर्दा, परामर्श खरिद गर्दा माग गर्ने प्रस्ताव सम्बन्धी कागजातमा के कस्ता कुराहरू उल्लेख गर्नुपर्दछ। यो कहाँ छ भन्नुहुन्छ? 31 मा छ। यो दफा 31 मा छ यिनको। अर्को कस्तो रित नपुगेको, कस्तो रित नपुगेको बोलपत्र उप कारबाही हुन सक्दैन। यो पनि महत्त्वपूर्ण, यो 24मा छ यो। अर्को बोलपत्र पत्र मूल्याङ्कन, मूल्याङ्कन सम्बन्धी व्यवस्था, बोलपत्र यो दफा 25 छ है। यो लागत अनुमान है, लागत अनुमान, अनुमान तयारी र स्वीकृति, लागत अनुमान लागत अनुमान तयार गर्दा विचार गर्नुपर्ने कुरा। यो नियमावलीमा छ, नियमावलीको नियम नम्बर, नियम 9मा छ। यो कहिलेकाहीँ यो सोधिदिनु, ठ्याक्कै सोधिदिनु पनि व्यर्थ छैन। खरिद इकाइ हामीले कहाँ लेखेर लेखेको जस्तो लाग्छ। खरिद इकाइ यो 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 यसको दफा 7, 7 र नियम, दफा 7 र नियम 16, नियम 16। ल अब अहिले मोटामोटी यति विषयमा छलफल गरौँ, यति विषयमा छलफल गरौँ। अनि त्यसपछि कुन विषयमा अब छुटेछ त्यसमा हेरौँला है। ल अब सार्वजनिक खरिद गरौँ। विद्युतीय खरिद भनेको अब यो खरिद बुझ्यो भने यसलाई अब हामीले विद्युतीय खरिदको कुरा पनि छ अहिले होइन, यसैसँग जोडिन्छ यो विद्युतीय खरिद छुट्टै नभएर अब हामीले ई बिडिङको कुराहरू छ होइन। ल अब खरिदमा जाउँ है त। यो खरिद यति भनेपछि अब यिनै कुराहरू हाम्रा खरिद ऐनमा छन् भन्ने कुरा यति बुझ्नुहोस्। अनि हामी अब यो खरिद ऐनमा के छ भन्ने कुरा अब हामी सर हेरौँ, अनि त्यसपछि खरिद भनेको के हो जाउँला। खरिद ऐनमा के छ, खरिद ऐनमा के छ भन्ने छ है। खरिद ऐनमा के छ त भन्दाखेरि चार पाँचवटा कुराहरू बुझ्नुपर्नेछ। खरिद ऐनमा भएका कुरा के हुन् भन्ने कुरा हामीले बुझ्यौँ भने पहिलो कुरा परिभाषा, ऐनमा पहिलो कुरा परिभाषा, यो चाहिँ हामीले कहीँ पनि छुटाउनै भएन। हाम्रो परिभाषा छ, परिभाषा के छ, परिभाषा के छ भन्दाखेरि यो हामीले यति कुरा नोटिस गर्नु पर्यो। जस्तो खरिद भनेको के हो, खरिद भनेको के हो छ, बोलपत्र भनेको के हो छ, बोलपत्र सम्बन्धी कागजात भनेको के हो छ, बोलपत्र सम्बन्धी कागजात भनेको के हो छ, बोल को तपाईँको माल सामान के हो, माल सामानको खरिद छ, माल सामान के हो भन्ने कुरा छ। अर्को परामर्श सेवा के हो भन्ने छ, त्यो परिभाषा गरेको। अर्को बोलपत्र सम्बन्धी कागजात भनेको के हो भन्ने छ, बोलपत्र सम्बन्धी कागजात के हो भन्ने कुरा छ। अर्को यो के छ भने जमानत, यो सोधेको छ है, यो चाहिँ जमानत के हो भन्ने कुरा छ, यो परिभाषामा छ यो। अर्को यो निर्माण कार्य भनेको के हो भन्ने छ, निर्माण कार्य के हो भन्ने छ। अर्को विशेष परिस्थिति कसरी भन्ने भन्ने छ। अर्को यो रासन भनेको के हो भन्ने छ। यस्ता कुराहरू यो मध्ये पनि अब हामीलाई यो इक्जाममा सोध्ने यिनी महत्त्वपूर्ण छन्। हेर्नु त, खरिदको परिभाषा हामीले जान्नै पर्यो, बोलपत्र भनेको के हो हामीले जान्नै पर्यो, बोलपत्र सम्बन्धी कागज तपाईँलाई म सोधेको भनिदिन्छु ल, बोलपत्र सम्बन्धी कागजात सोधेको छ लोकसेवाले, यो तपाईँको यो जमानत पनि सोधेको छ लोकसेवाले, यो विनीतिर है, उता यो शिक्षा परामर्शतिरको विषय हो। अर्को अब यो हाम्रा यो अर्को हाम्रा यो खरिदका प्रकारभित्र ल हेर्नु, यो सबैको डिफाइन गरेकै छ ल। माल सामान भनेको के हो, निर्माण कार्य भनेको के हो, परामर्श सेवा भनेको के हो, अब यो बोलपत्र सम्बन्धी कागजात दोहोरी छ, बोलपत्र सम्बन्धी कागजात यो भइहाल्यो होइन। बोलपत्र सम्बन्धी कागजात भनेको के हो भन्ने कुरा पनि के गरेको छ त भन्दाखेरि यसले डिफाइन गरिदिइसकेको छ। अर्को यसले अर्को गरेको के छ भन्नुहुन्छ भने सार्वजनिक निकायको पनि गरिरहेको छ, हरेक निकायको सार्वजनिक, भ्रष्टाचार ऐनले छुट्टै, सूचनाको ऐनले छुट्टै होइन। सार्वजनिक निकाय के हुन् भनेको यो ऐन कहाँ कहाँ लागू हुन्छ, कहाँ कहाँ लागू हुन्छ भन्ने कुरा छ। ल अर्को अब यो यति कुराहरू हाम्रो ऐनमा छ भन्ने कुरा हामीले बुझ्न पर्यो र हामीले यो ऐनको विषयमा यो यसको बारेमा हामीले चाहिँ खरिद ऐनको बारेमा यो परिभाषा यति नबुझ्दासम्म भित्र छिर्नु पनि भएन। हामी पहिलो कुरा यति कुरालाई नोटिस गर्नु पर्यो भन्ने छ होइन। अब सार्वजनिक निकाय भइ नै हाल्यो होइन। अब पहिला यो उसको हेरौँ, तिनवटा खरिदको हेरौँ है त। तिनवटा खरिदको यिनीहरूको परिभाषा हुन त यो परिभाषा छ, परिभाषा पछि हेरौँला कि अहिले हेरिहालौँ। ल हेर्नु, ल अब हेर्नु त, माल सामान भन्नाले चल अचल, सर्जीव निर्जीव, जुनसुकै किसिमको वस्तु सम्झनु पर्दछ। सो शब्दले त्यस्तो वस्तु आपूर्ति गर्ने कार्यको आनुषंगिक सेवा समेतलाई जनाउँदछ भने। निर्माण कार्य भन्नाले कुनै संरचना वा कुनै कुराको निर्माण गर्ने वा पुनर्निर्माण गर्ने, भत्काउने। निर्माण कार्य भने भत्काउने पनि हो है खरिदमा फेरि। निर्माण कार्य गर्ने, भत्काउने, मर्मत सम्भार गर्ने, जीर्णोद्धार गर्ने कार्यसँग सम्बन्धित कार्यस्थल तयार गर्ने, खन्ने, ठड्याउने, बनाउने, उपकरण वा माल सामान जडान गर्ने, होइन, जडान गर्ने, सजाउने आदि जस्ता कार्य सम्झनु पर्दछ। सो शब्दले नक्सा बनाउने, प्रयोगशाला परीक्षण गर्ने, भू उपग्रहीय फोटो खिच्ने, भूकम्प परीक्षण गर्ने जस्ता निर्माण कार्यको आनुषंगिक सेवालाई जनाउँदछ भने। अर्को परामर्श सेवा भने, परामर्श सेवा भन्नाले कुनै अध्ययन, अनुसन्धान, सर्वेक्षण, डिजाइन, ड्रइङ, सुपरिवेक्षण, तालिम, प्रशिक्षण गर्ने काम, सफ्टवेयर विकास सम्बन्धी काम अथवा यस्तै बौद्धिक सम्पत्ति सम्बन्धी कामहरूलाई के भनिन्छ त भन्दाखेरि परामर्श सेवा भनेर भनिन्छ भनेको छ। परामर्श सेवाको पनि यसरी परिभाषा गरेको छ हाम्रो ऐनले। अब यो अर्को यो बोलपत्रका तीनटा कुरा यो सोधिसकेको छ लोकसेवाले। ल हेर्नु, बोलपत्र भन्नाले सार्वजनिक निकायले खरिदका लागि प्रकाशन गरेको, सार्वजनिक निकायले प्रकाशन गरेको सूचना अनुरूप र सो निकायले तोकेको ढाँचामा बोलपत्रदाताले पेश गरेको मूल्य खुल्ने कागजात, मूल्य खुल्ने कागजात भनेको छ नि, प्रस्ताव वा दर रेटलाई सम्झिनुपर्छ भनेको। बोलपत्रदाता भन्नाले खरिद कारबाहीमा भाग लिने, बोलपत्र पेश गर्ने वा गर्न सक्ने वा कुनै व्यक्ति, फर्म, संस्थालाई बुझ्नुपर्छ भनेको छ। अर्को बोलपत्र सम्बन्धी कागजात भन्नाले, बोलपत्र सम्बन्धी कागजात भन्नाले बोलपत्रदाताले मूल्य वा प्रस्ताव वा दर रेट भरी वा तयार गरी पेश गर्नका लागि बोलपत्र आह्वान गर्ने सम्बन्धी सार्वजनिक निकायले तयार गरेको लिखत सम्झनु पर्दछ र सो शब्दले बोलपत्रदातालाई दिएको निर्देशन, स्पेसिफिकेसन, नक्सा, डिजाइन, कार्यक्षेत्र, टर्म अफ रेफरेन्स, कार्यतालिका, मूल्याङ्कन, आधार, परिमाण, सूची, सम्झौता, शर्त र यस्तै कागजातलाई यो सोधेको छ है, यो 5 नम्बरमा यो बोलपत्र सम्बन्धी कागजात भन्ने। हेर्नु यहाँ तल दिएको निर्देशन, स्पेसिफिकेसन, नक्सा, डिजाइन, कार्यक्षेत्र, टर्म अफ रेफरेन्स, कार्यतालिका, मूल्याङ्कन, आधार, परिमाण, सूची, सम्झौता, शर्त, यस्तालाई के भनिन्छ त भन्दाखेरि माल सामान के अरे यस्तालाई के भन्छ बोलपत्र सम्बन्धी कागजात भनेर भनिन्छ भन्ने छ। तर यसले सुरुमै के गरेको छ भन्दाखेरि खरिदको परिभाषा गरेको छ। खरिदको परिभाषा जानेको छ। यति कुरा तपाईँले हामीले जानिएन भने यसको विषयवस्तुमा हामीले प्रवेश नगर्दा हुन्छ। ल हेर्नु त, खरिद भन्नाले सार्वजनिक निकायले यस ऐन बमोजिम कुनै माल सामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने वा गराउने कार्य सम्झिनुपर्छ भनेर चाहिँ खरिद भनेको सुरुमै यसले परिभाषा गरेको अवस्था छ। त्यस कारण हामीले खरिद ऐनमा पहिलो कुरा, खरिद ऐनमा हाम्रो पहिलो कुरा के छ भन्दाखेरि यी परिभाषाहरू गरेको छ। यी परिभाषा हामीले जान्नु पर्यो, बुझ्नु पर्यो। पहिलो काम यो, पहिलो काम हाम्रो के रहेछ भन्दाखेरि खरिद सम्बन्धी काम कारबाहीको विषय। अब दोस्रो हाम्रो खरिद ऐनमा के छ त भन्दाखेरि खरिदको विधि, खरिद कार्यको जिम्मेवारी, खरिद कार्यको जिम्मेवारी र खरिद सम्बन्धी विधिको विषय छ। खरिद सम्बन्धी विधि, खरिद कार्यको जिम्मेवारी छ। खरिदको विधि के हो, खरिद कार्यमा को को संलग्न हुने, कसले गर्ने, कस्ता कस्ता खरिदहरू विधि अवलम्बन गर्ने, खरिद कार्यको जिम्मेवारीको विषय, खरिदको चाहिँ खरिद योजना, यो खरिद कार्यको जिम्मेवारी, खरिद विधि भन्न बित्तिकै जिम्मेवारी भन्न बित्तिकै खरिद योजना बनाउने, खरिद योजना बनाउने, खरिद कार्यको जिम्मेवारी तोक्ने, अनुगमन लागत अनुमान तयार गर्ने, हैन। अब यस्ता विषयहरू के गर्छन् भन्दाखेरि अब यो खरिदको चाहिँ इकाइको जिम्मेवारीका कुराहरू, खरिद योजना बनाउने कुराहरू जोडिन्छन्। अब अर्को खरिदको विधि भन्न बित्तिकै हामीले अब प्रचलित विधिहरू, त्यो विधिहरू छन्। अब अर्को तेस्रो कुरा के छ भन्दाखेरि बोलपत्रको प्रक्रिया र चरण, बोलपत्र सम्बन्धी भनौँ न क्षमा बोलपत्र सम्बन्धी व्यवस्था छ। बोलपत्र सम्बन्धी व्यवस्था भन्ने बित्तिकै के पर्छन्? बोलपत्रको प्रक्रियाका कुरा पर्लान्, बोलपत्रका चरणका कुराहरू पर्छन्, होइन। बोलपत्र सम्बन्धी कागजात तयार गर्नुपर्ने कुराहरू पर्छन्, होइन।
बोलपत्र सम्बन्धी कागजात तयार गर्दा के कस्ता उल्लेख गर्नुपर्छ भन्ने कुरा छन् होइन। बोलपत्र सम्बन्धी छ। अब बोलपत्र अब सम्बन्धी भन्दा बोलपत्र आह्वान गर्ने छ, आह्वानमा कस्ता सूचनाहरू प्रकाशन गर्नुपर्ने कुराहरू छ, सूचनामा कस्ता कुरा राख्ने भन्ने छ होइन। यो राष्ट्रिय रूपमा आह्वान गर्ने कुरा छ होइन। अर्को अन्तर्राष्ट्रिय रूपमा आह्वान गर्ने कुराहरू छ, अन्तर्राष्ट्रिय आह्वान गर्ने कुराहरू छ। अब यसमा जिम्मेवारी भन्ने बित्तिकै के छ? जिम्मेवारी भन्ने बित्तिकै यसमा के छ? खरिद योजना छ, खरिद योजना छ। यसमा के छ? खरिद इकाइको कुरा छ, खरिद इकाइका कुराहरू छन्, जिम्मेवारी तोक्ने कुरा छ। खरिद विधि भन्ने बित्तिकै के छ? खरिद विधि भन्ने बित्तिकै एनसिबी र अहिले छोटोमा लेख है, एनसिबी एन्ड आइसिबी, यी दुइटै छन् है। आइसिबी यो नेसनल कम्पिटेटिभ बिड र इन्टरनेसनल कम्पिटेटिभ बिड, यिनी दुइटै सम्बन्धी हाम्रो के छ भन्दाखेरि व्यवस्था छ। अब यसमा चाहिँ बोलपत्र मूल्याङ्कन गर्नेदेखि लिएर बोलपत्र खोल्ने होइन, यसमा बोलपत्र मूल्याङ्कन गर्ने विषयहरू छन् होइन। अर्को बोलपत्र चाहिँ स्वीकृत गर्ने कुराहरू छ, बोलपत्र अस्वीकृत गर्ने कुराहरू छ, अस्वीकृत गर्ने कुराहरू छ, बोलपत्र सम्बन्धी धेरै कुराहरू छ। एउटा यो। अर्को हाम्रो के छ भन्दाखेरि परामर्श सेवा, परामर्श सेवाको यो खरिद छ। यो परामर्श सेवा खरिद कसरी गर्ने, खरिद कसरी गर्ने, यसको कार्यविधि के हो, कार्यविधि के हो भन्ने विषयमा चाहिँ परामर्श सेवाको कार्यविधि होइन, समुचित सूचीका प्रस्ताव गर्ने, प्रस्ताव माग गर्ने होइन, अनि प्रस्तावको चाहिँ मूल्याङ्कन गर्ने, प्रस्ताव खोल्ने, प्रस्तावको मूल्याङ्कन गर्ने, अनि वार्ता गर्ने, सम्झौता गर्ने भन्ने छ होइन। अब अर्को यो चाहिँ अर्को यसमा के छ भन्दाखेरि खरिद कारवाही वा निर्णयको पुनरावलोकन सम्बन्धी व्यवस्था छ। खरिद कारवाही र निर्णयको पुनरावलोकन विषय छ। यदि खरिदमा चाहिँ चित्त बुझेन भने पुनरावलोकन समिति छ, पुनरावलोकन समितिमा जाने कुराहरू छ होइन। पुनरावेदन चाहिँ समितिको अध्यक्ष चाहिँ उच्च अदालतको न्यायाधीश वा उच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति वा नेपाल सरकार विशेष श्रेणीको पदबाट अवकाश प्राप्त गरेको व्यक्ति अध्यक्ष हुनेछ। अर्को खरिद सम्बन्धी अनुभवी व्यक्ति सदस्य हुनेछ। नेपाल इन्जिनियरिङ भनौँ सेवाको चाहिँ प्रथम श्रेणीको कर्मचारीहरू अध्यक्ष सदस्य हुने कुराहरू छ। अर्को खरिद सम्झौता, खरिद सम्झौता विषयहरू छन्। सम्झौता है, खरिद सम्झौता कस्तो गर्ने, कुन कुन विवरण उल्लेख गर्ने होइन, के के विवरणहरू खरिद सम्झौतामा उल्लेख गर्नुपर्ने कुरा छ। खरिद सम्झौता संशोधनका विषयहरू छन्, भेरिएसन अर्डरका कुराहरू छन्, खरिद सम्झौता मूल्य समायोजनको कुराहरू छ होइन, मूल्य समायोजनको कुराहरू छ, खरिद सम्झौता अन्त्यको विषयहरू छ, खरिद सम्झौताको सार्वजनिक सूचना निकाल्नुपर्ने कुराहरू छ होइन। अर्को आचरण सम्बन्धी छ। आचरण भन्ने बित्तिकै अब दुइटैको है, प्रस्तावको पनि भयो, बोलपत्रदाताको पनि भयो, एउटा यो आचरण सम्बन्धी दुवैको भयो होइन, यो कुरा छ। अर्को तपाईँको यो खरिद अनुगमनको कार्यालय होइन, खरिद अनुगमनको कार्यालय, खरिद अनुगमनको कार्यालयको विषयमा छ। खरिद अनुगमनको कार्यालयका कामहरू छन्, खरिद अनुगमनको चाहिँ विधि प्रक्रिया छ होइन। अर्को एउटा हामीले कुरा के बुझ्नु पर्यो भन्दाखेरि जिन्दगानीमा यो खरिदको प्रक्रिया नपुर्याएर पनि खरिद गर्ने कुरा छ, यो सोधेको छ। नपुर्याएर गर्ने खरिदको विषय छलफल। अब यति कुराहरू हाम्रो खरिद ऐनमा लगभग लगभग छन्। अब तपाईँ विशेषता पनि भन्नुहोस्, यसैलाई बनाउनुहोस्, विशेषता पनि यसैलाई बनाउनुहोस् होइन, विशेषता पनि यसैलाई बनाउनुहोस् र खरिद ऐनमा भएका विषय पनि यिनै हुन् भन्ने कुरा तपाईँले बुझ्नुहोस्। योभन्दा बाहिरको कुरा केही पनि छैन। सबैभन्दा बढी यसले गर्छ हेर्नु, यो खरिदको बोलपत्र सम्बन्धी भन्न बित्तिकै सबै कुराहरू आउँछ यसमा। यति कुराहरू हामीले जान्यौँ भने, यति कुराहरू जान्यौँ भने मात्रै हामी के भन्छौँ त भन्दाखेरि खरिदको विषयमा हामीले यी कुराहरू छन् भनेर बुझ्नुपर्छ। र यहाँबाट क्वेसन सधैँ आइ पनि रहेको छ। अब हामी यसमा जाउँ। अब खरिद भनेको के हो जाउँ है त। खरिद होइन, खरिद भनेको के हो त भन्दाखेरि खरिद भन्नाले सार्वजनिक इकाइले माल सामान, परामर्श सेवा, अन्य सेवा वा कुनै निर्माण कार्य गर्ने गराउने कार्यलाई खरिद सम्झिनुपर्छ भनेर हाम्रो खरिद ऐनले भन्छ। खरिद भनेको के हो त भन्दाखेरि यो माल सामान पनि प्राप्त गर्ने, परामर्श पनि प्राप्त गर्ने र निर्माण कार्य गर्ने गराउने कार्यलाई के भनिन्छ भन्दाखेरि खरिद भनिन्छ भनेर हाम्रो खरिद ऐन 2063 ले यसलाई परिभाषा गर्छ। कुरा बुझ्नुभयो भएन? अब वास्तवमा खरिद भनेको के भन्दाखेरि किनमेल गर्ने काम हो, किन्ने काम हो नि त। खरिद भनेको त किन्ने काम हो, हैन? अब सार्वजनिक निकायले कुनै मूल्य तिरेर कुनै कामहरू किन्छ, हैन? कुनै चाहिँ भनौँ न मूल्य तिरेर कुनै काम चाहिँ गराउँछ, मूल्य तिरेर चाहिँ किन्ने काम गर्छ, अर्को किनमेल गर्ने कामहरू गर्छ अथवा बेसाउने काम गर्छ भने हामी त्यसलाई के भन्छौँ भन्दाखेरि खरिद भनेर भन्छौँ। अब अर्को भने यो खरिदको विषयमा, अब खरिद त ऐनले हामीलाई के भन्यो, वास्तवमा खरिद के हो भन्दाखेरि अब खरिद भनेको के भन्दाखेरि सार्वजनिक निकायले, अब सार्वजनिक खरिदको कुरा छ नि त, सार्वजनिक निकायले आफ्नो स्वीकृत वार्षिक कार्यक्रम कार्यान्वयन गर्न, स्वीकृत वार्षिक कार्यक्रम कार्यान्वयन गर्न र आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि, कुनै भेन्डर बिडर अथवा कुनै पार्टी अथवा भेन्डर, खरिदको भाषामा भेन्डरबाट गुड्सहरू सर्भिसहरू पर्चेस गर्ने कार्य छ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि खरिद भनेर भन्छौँ। वस्तु तथा सेवा अथवा निर्माण कार्य चाहिँ किनमेल गर्ने कुरा अथवा चाहिँ भुक्तानी दिएर गर्ने कार्यलाई हामी के भन्छौँ भन्दाखेरि खरिद भनेर भन्छौँ भन्ने कुरा छोटोमा तपाईँले बुझ्नुहोस्। अब खरिद भनेको के भने सार्वजनिक निकायले आफ्नो वार्षिक स्वीकृत कार्यक्रम कार्यान्वयन गर्न र आफ्नो आवश्यकता परिपूर्तिको लागि भेन्डर वा भेन्डर अरू बिडरहरूबाट अथवा कुनै कम्पनी अथवा व्यक्तिबाट कुनै सामान के गर्ने त भन्दाखेरि पैसा तिरेर गराउने कार्यलाई खरिद भनेर भनिन्छ। ल हेर्नु, कुनै माल सामान परामर्श सेवा प्रदान गर्ने खरिद भनेर भनिन्छ। खरिद भनिन्छ यो चाहिँ के भन्दाखेरि भुक्तानी दिएर गर्ने काम हो। यो खरिद भनेको के रहेछ भने भुक्तानी दिएर गर्ने काम हो। खरिद भन्नाले सार्वजनिक निकायले ये काम गराउने कार्य सम्झिनुपर्छ भनेर चाहिँ यो दोहोरियो। अर्काको अधिकारमा रहेको कुनै माल सामान मूल्य तिरेर आफ्नो अधिकारमा पार्ने काम, किन्ने काम, बेसाउने काम, किनमेल गर्ने कामलाई खरिद भनेर भनिन्छ। ल हेर्नु त, अर्काको अधीनमा रहेको छ र त्यसलाई हामी कुनै मूल्य दिएर अथवा कुनै हामीले भनौँ न अब हामीले कुनै मूल्य तिरेर चाहिँ आफ्नो अधिकारमा ल्याउँछौँ भने त्यसलाई हामी खरिद भनेर भनिन्छ। अब खरिद अन्तर्गत माल सामान प्राप्त गर्ने कुराहरू छ होइन, अरू चाहिँ यो गर्ने कुराहरू छ। खरिदको निश्चित विधि हुन्छ हो। खरिद भनेको योजनाबद्ध रूपमा गर्ने कार्य हो, योजनाबद्ध रूपमा गर्ने कार्य हो होइन, गर्ने कार्य हो खरिद भनेको। अब खरिदको के हुन्छ भन्नुहुन्छ भने खरिदको चाहिँ निश्चित विधि हुन्छ, खरिदको निश्चित प्रक्रिया हुन्छ र खरिदको निश्चित तरिका हुने गर्दछ अथवा खरिदको निश्चित सिद्धान्तहरू हुने गर्दछ है। न्यून लागतको सिद्धान्त अथवा होइन सारभूत प्रभावकारी सिद्धान्त। खरिद भनेको एउटा योजनाबद्ध रूपमा गरिने कार्य हो। खरिद भनेको निश्चित प्रक्रिया र सिद्धान्त बमोजिम गर्ने गरिन्छ। यसले के गर्छ भने भ्यालु फर मनी होइन, भ्यालु फर मनी, पैसाको मूल्य के हो भन्ने कुरा हामीले यसले चाहिँ बोध गराउँछ र पैसाको मूल्य खोजिन्छ यसमा। र हामीले हाम्रो खरिद सार्वजनिक निकायले हामीले न्यून लागतको सिद्धान्त, सकेसम्म कम मूल्यमा हामीले खरिद गर्नुपर्ने हाम्रो खरिदको सिद्धान्त रहिआएको छ। र खरिद भनेको कुनै भेन्डरबाट होइन, कुनै भेन्डरबाट हामीले के गर्छौँ भन्दाखेरि गुड्सहरू, सर्भिसेसहरू हामीले के गर्छौँ भन्दाखेरि पर्चेस गर्छौँ। पर्चेस गर्छौँ भने हामीले के भन्छौँ भन्दाखेरि त्यसलाई हामी खरिद भनेर भन्छौँ। कुनै बिडरबाट हामीले पर्चेस गर्ने, किनमेल गर्ने कामहरू होइन। अब किनमेल गर्ने कामलाई हामी के भन्छौँ भन्दाखेरि खरिद भनेर भन्छौँ। अर्को खरिद भनेको होइन आइसिबी, खरिद आइसिबी र तपाईँको एनसिबी दुईटा तरिकाबाट खरिद हुन्छ संसारमा भनेर भन्नु पर्यो। आइसिबी भनेको इन्टरनेसनल कम्पिटेटिभ बिड, अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरेर अन्तर्राष्ट्रिय बिडरहरूलाई प्रतिस्पर्धा गराएर गराउने खरिद छ। अर्को एनसिबी भनेको हामीले नेसनल लेभलमै के हुन्छ भन्दाखेरि प्रतिस्पर्धा गराएर हामीले खरिद गर्ने गर्छौँ।
र यो खरिदको वास्तवमा उद्देश्य के हो, खरिदको उद्देश्य के हो त भन्दाखेरि हाम्रा आफ्ना कार्यालयका चाहिँ निड्सहरू हुन्छन्, कार्यालयले दिने सेवा हुन्छ होइन, कार्यालयले सेवा दिन्छ होइन, कार्यालयले सेवा दिन्छ, कार्यालयले विकास गर्छ, कार्यालयले अरू के गर्छ त भन्दाखेरि निर्माण कार्य गराउँछ होइन, कार्यालयले के गर्छ वस्तु उपलब्ध गराउँछ, निर्माण कार्य गराउँछ। कार्यालयले के गर्छ भन्दाखेरि अर्को सार्वजनिक कार्यहरू गर्छ, सार्वजनिक कार्यहरू। यो कार्य गर्नको लागि के गरिन्छ भन्दाखेरि खरिद गर्ने गरिन्छ, सेवा दिनको लागि खरिद गरिन्छ। मानिलिउँ तपाईँको अहिले तपाईँको भनौँ न ए भन्ने कार्यालयमा कुनै कम्प्युटरहरू छैन, सेवा दिन अवरोध भइरहेछ भने कम्प्युटर खरिद गरेर सेवा दिन्छ। त्यस कारण सेवा दिनको लागि विकास निर्माणको कार्य, मानिलिउँ अब टेक्नोलोजी होइन, ड्रिल अहिले चाहिँ हाम्रा सुरुङ मार्ग निर्माणको अभियान छ अहिले नेपालमा, सुरुङ मार्ग ड्रिलको लागि मेसिन चाहियो, त्यो खरिद गर्नुपर्ने छ। अर्को तपाईँको निर्माण कार्य होइन, निर्माण कार्य गर्नको लागि पनि हामीलाई खरिद आवश्यक छ, खरिद चाहिन्छ भने होइन। अब अर्को भनेको सार्वजनिक निकायले गर्ने कामहरू, स्वीकृत कामहरू होइन, स्वीकृत वार्षिक कार्यक्रमहरू होइन। अब यसका कार्यको लागि चाहिँ कार्य सम्पन्न गर्नको लागि के गरिन्छ त भन्दाखेरि हामीले खरिद गर्ने कामहरू गर्छौँ। अब हामीले खरिद गर्नको उद्देश्य के हो त भन्दाखेरि सार्वजनिक रूपमा गरिने कार्यहरू सम्पादन गर्न स्वीकृत वार्षिक नीति तथा कार्यक्रमहरू गर्नको लागि हामीले चाहिँ खरिदको आवश्यकता पर्छ। र वास्तवमा अर्को सार्वजनिक खर्चको औचित्यता पुष्टि गर्न, स्रोतको दुरुपयोग नहुनको लागि हुन नदिन खरिदसँग यी कुराहरू तपाईँले मोटामोटी तपाईँलाई नोटिस पनि छ र तपाईँ हामीले अलिअलि हेरेको विषय पनि हो। त्यस कारण यो खरिदमा यति कुरा र यसमा अगाडि सार्वजनिक मात्रै थपिदिनु भयो भने अब सार्वजनिक खरिद भइहाल्छ। सार्वजनिक निकायले, सार्वजनिक निकायले, सार्वजनिक निकायले गर्दा यो खरिद चाहिँ हुन्छ भन्ने कुरा हजुरहरूले बुझ्नु। ल अब यो खरिद भयो। ल अब अर्कोमा जाउँ है। अब अर्कोमा यो खरिदको प्रक्रिया के हो भन्ने त खरिदको प्रक्रिया के हो भन्ने कुरा यो बडो महत्त्वपूर्ण छ। खरिदको प्रक्रिया के लेख्ने भन्ने कुरा यो बडा दुविधाको विषय पनि छ धेरैलाई। यो खरिदको विधि, हरेक खरिदका विधिमा कुन प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने विषय पनि जोडियो। अब हामीले खरिदको प्रक्रिया भन्ने बित्तिकै हामीले आवश्यकताको पहिचान गर्नेदेखि लिएर सामानबाट बजारबाट हामीले सामान अथवा निर्माण कार्य गर्ने गराउने अथवा सामान प्राप्ति गर्ने सम्मका र त्यसपछि हामीले बिल बिजक प्राप्त गरेर त्यसको भुक्तानी गर्ने कुराहरू के छन् भन्दाखेरि हामीले के गर्न सक्छौँ त भन्दाखेरि बिल बुझक भुक्तानी गरेर लेखा परीक्षण गर्ने सम्मका कामहरू जति छन् त्यसलाई हामी के भन्छौँ भन्दाखेरि खरिदको प्रक्रिया भनेर हामीले भन्छौँ। खरिदको प्रक्रिया अन्तर्गत के के पर्छन् भन्दाखेरि त्यो कुरा जान्नु। पहिलो कुरा हामीले के गर्छौँ भन्दाखेरि खरिदको प्रक्रियामा पहिलो काम हामीले खरिद योजना निर्माण गर्छौँ। खरिद योजना निर्माण गर्छौँ। खरिद योजना निर्माण गर्दा हामीले के गर्छौँ? आवश्यकताको पहिचान गर्छौँ। हामीले खरिद गर्दा आवश्यकता पहिचान गर्छौँ योजना निर्माण गर्दा। अर्को चाहिँ स्रोतको सुनिश्चितता गर्छौँ। अर्को के गर्छौँ भन्दाखेरि स्रोतको सुनिश्चितता गर्छौँ र यसले के गर्छ भन्दाखेरि खरिदको एउटा आधार तयार गर्ने कामहरू गर्छ। अब यसमा हामीले अब यसमा आवश्यकता अनुसार हामीले यो वार्षिक खरिद पनि बनाउँछौँ है। यसमा वार्षिक खरिद योजनाभित्र वार्षिक खरिद पनि बनाउँछौँ। र अर्को खरिद योजनाभित्र हामीले के गर्छौँ त भन्दाखेरि खरिद योजनाभित्र हामीले के गर्छौँ भन्दाखेरि खरिदका विधि होइन, खरिदका विधि समेत हामीले खरिदका विधि हामीले छनौट गर्ने कामहरू गर्छौँ। यो हाम्रो खरिदको योजना निर्माण छ। खरिदको योजना कहिले निर्माण हुन्छ भन्नुहुन्छ भने हाम्रोमा त अब यो त्यति राम्रो प्र्याक्टिस छैन होइन, अब हाम्रोमा छैन। तर यो गर्नुपर्ने के भन्दाखेरि अब अहिले बजेट बनिरहेको छ, यति बेलै खरिदको योजना बन्नुपर्ने हो खास होइन। यति बेला भनेको वैशाख जेठतिरै हामीले बजेटभन्दा अगाडि नै खरिद योजना बन्नुपर्छ। अब अहिले आवश्यकता पहिचान गरेर अहिले चाहिँ हामीले चाहिँ खरिदको योजना आवश्यकता पहिचान गरेर मात्रै हामीले चाहिँ खरिद योजना बनाउने हो। त्यसपछि बजेट आइसकेपछि त्यसमा हामी प्रस्ताव बजेटमा जान्छ, त्यो प्रस्ताव हुन्छ र त्यसपछि गएर बजेट कति आउँछ त्यो अनुसार रकम यकिन गरेर अरू थप खरिदलाई हामीले अगाडि बढाउने हो। एकैछिन ल, अब अर्को दोस्रोमा जाउँ। खरिद योजना त निर्माण गर्नुभयो, अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि, अब दोस्रो तपाईँले के गर्नु पर्यो भन्दाखेरि खरिद योजना तयार भइसकेपछि म यहाँ त्यस्तो गर्छु। अब तपाईँले के गर्नु पर्यो भन्दा यी कामहरू गर्नु पर्यो। ल हेर्नु, लागत अनुमान तयार गर्नु पर्यो, लागत अनुमान स्वीकृति गराउनु पर्यो, बोलपत्र आह्वान गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो होइन, मूल्याङ्कन गर्नु पर्यो, बोलपत्रको स्वीकृति गर्नु पर्यो, खरिदको सम्झौता गर्नु पर्यो, बिल बुझा भुक्तानी गर्नु पर्यो, लेखा परीक्षण गर्नु पर्यो। ल ल हेर्नु है, अब हेर्नु है, यसलाई अलिकति बुझ्नुपर्छ। यो पहिलो कुरा हामीले खरिद योजना निर्माण गर्नु पर्यो, आवश्यकता पहिचान, स्रोतको सुनिश्चितता र वार्षिक खरिद र खरिद विधिहरू के हो भन्ने कुरा हामीले यो पहिचान गर्छौँ। मानिलिउँ यो वर्ष हामीले एउटा गाडी खरिद गर्नुपर्नेछ यो वर्ष, किन भन्दाखेरि यो कार्यालय प्रमुखलाई गाडी छैन र के अरे अब सरसचिवभित्र कार्यालय प्रमुखलाई कानुनले समेत गाडी दिने सुविधा व्यवस्था गरेको छ होइन। आवश्यकता कार्यालयमा गाडी नै छैन, आवश्यकता भयो। स्रोत सुनिश्चितता यसको लागि यसको लागि भनौँ 50 लाख पर्छ, यसको चाहिँ अर्थ मन्त्रालयसँग सहमति लिने हुनसक्छ। अब यो वार्षिक रूपमा गर्ने विषय हो होइन, 10 लाखभन्दा माथिको हुन बित्तिकै हामी वार्षिक खरिद योजना बनाउँछौँ। अर्को यो चाहिँ खरिदका विधिहरू, यसलाई हामीले अब क्याटलग सपिङबाट गर्न सक्ने, केबाट गर्ने कुरा भयो। अब लागत अनुमान तयार गर्ने भनेको यो गाडी अब कतिमा तयार हुन्छ त, यो गाडी अब इलेक्ट्रोनिक इन्जिनियर हुन्छ, उसले चाहिँ बनाउँछ, यो लागत अनुमान तयार गर्छ। लागत अनुमान तयार भइसकेपछि यो लागत अनुमान मानिलिउँ अब हामीसँग बजेट 50 लाख थियो, यो मानिलिउँ अहिले गाडी चाहिँ यो लागत अनुमान तयार गर्दा गाडी 45मै निर्माण हुने गरी भयो, लागत अनुमान तयार भयो। यो लागत अनुमान कार्यालय प्रमुख अथवा त्यो त्यहाँको चाहिँ कार्यालय प्रमुख अथवा चाहिँ होइन, अथवा चाहिँ भनौँ न अब हाम्रो लागत अनुमानको कुराहरू 5 करोडसम्मको चाहिँ अफिसरले गर्छ, 10 करोडसम्मको उपसचिवले गर्छ, यस्ता विषयहरू छन्। अनि लागत अनुमान तयार स्वीकृत भइसकेपछि बोलपत्र सम्बन्धी कागजात निर्माण हुन्छ, बोलपत्र सम्बन्धी कागजात आह्वान हुन्छ, बोलपत्र मूल्याङ्कन समिति गठन हुन्छ, बोलपत्र मूल्याङ्कन समिति गठन हुन्छ। अनि बोलपत्र मूल्याङ्कन समिति गठन भइसकेपछि यो बोलपत्र मूल्याङ्कन समितिमा कार्यालय प्रमुखले तोकेको एकजना व्यक्ति हुन्छ, एकजना कानुन अधिकृत हुन्छ, लेखाको मान्छे एकजना हुन्छ, इन्जिनियर हुन्छ अथवा चाहिँ विज्ञहरू हुन्छन् यसमा। त्यसपछि बोलपत्रको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन दुईटा चरणबाट हुन्छ यसमा। तपाईँले लेख्नुलाई पोस्टमा लेख्नुहोस्, प्राविधिक प्रस्ताव र आर्थिक प्रस्ताव, प्राविधिक प्रस्ताव र आर्थिक प्रस्तावको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन त्यसपछि भएको ल स्वीकृत हुन्छ भनेको मूल्याङ्कन मानिलिउँ 5 जनाले थिए, 5 जना मध्ये कुनै सी भन्ने मान्छे छनौट भयो, त्यसको स्वीकृति बोलपत्रको स्वीकृति हुन्छ। अर्को खरिद सम्झौता हुन्छ होइन, खरिदको सम्झौता हुन्छ। अर्को खरिद सम्झौताको कार्यान्वयन हुन्छ, खरिद सम्झौता कार्यान्वयन हुन्छ। त्यसपछि गएर उसले बिल बुझक भुक्तानी गर्छ र लेखा परीक्षण गर्छ र यसलाई हामी के भन्छौँ भन्दाखेरि खरिदको प्रक्रिया भनेर भन्छौँ। यसलाई खरिदको प्रक्रिया भनिन्छ है। यसलाई अब हामी चक्रको रूपमा पनि लिन सक्छौँ। यसलाई अब चक्रको रूपमा पनि यसलाई हामीले लिन सक्छौँ खरिद। अब यो खरिदको प्रक्रिया के हो भन्दाखेरि यो लगभग तपाईँलाई भोलि यो भोलि तपाईँलाई झुक्किया होला फेरि माल केही बाहेक है, अधिकांश खरिदको इन जनरल मेथड यही हो। अब तपाईँलाई भोलि भन्ला यो अर्को माल सामानको खरिद कसरी गर्ने, निर्माण कार्यको खरिद कसरी गर्ने भनेर तपाईँलाई झुक्क्यायो भने नझुक्किनु होला, कुरो यसैमा अड्किन सक्छ, यही हो भनेर बुझ्नुहोस् तपाईँ। ल अब अर्कोमा जाउँ है, अब हामी खरिदका विधिमा जाउँ। अब खरिदका विधिहरूमा जाउँ यसमा। अब खरिदका विधिहरू हामीले अब यो अब धेरै तपाईँहरूले पढिरहनु पनि भयो होला खरिदको विधिहरू। अब यसमा म के भन्छु भने सकिन्छ भने यो खरिदको विधिलाई हामीले के गर्ने त भन्दाखेरि क्याटेगोराइज गरेर लेख्ने कि त्यो भनेको के हेर्नु ल हेर्नु। अब खरिदका विधिहरू के छन् भन्दाखेरि जस्तो अब मान्लियौँ हाम्रा खरिदका विधिहरू यी भयो। अब जस्तो माल सामान, निर्माण कार्य र अन्य सेवा खरिद के भन्दाखेरि एउटा सोझै खरिद विधि भयो। यो सोझै खरिद विधि पनि छ नि त, 5 लाखसम्मको परामर्श सेवा, 10 लाखसम्मको माल सामान र निर्माण कार्यको खरिद, अर्को 1 लाखसम्मको लागत अनुमानको खरिद, बिनाको लागत खरिद भनेर यसरी खरिद चाहिँ सोझै खरिद सम्बन्धी व्यवस्थाहरू छ एउटा यो हैन। अर्को तपाईँको के छ भन्दाखेरि राष्ट्रिय स्तरमा खुल्ला रूपमा बोलपत्र आह्वान गरेर भन्ने छ। राष्ट्रिय रूपमा गरेको भन्दाखेरि यो हेर्नु है, 5 अर्बसम्मको हामीले के गर्न सक्छौँ भन्दाखेरि राष्ट्रिय रूपमा बोलपत्र आह्वान गरेर चाहिँ खरिद गर्न सक्छौँ। अर्को के छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा एनसिबी अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरेर हामीले खरिद गर्न सक्छौँ। यो भनेको अहिलेको हाम्रो खरिद ऐनको व्यवस्था कति छ त भन्दाखेरि 5 अर्बभन्दा बढीको हामीले के गर्छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा हामीले बोलपत्र आह्वान गरेर हामीले खरिद गर्ने त्यो प्रावधान रहेको छ। अर्को भनेको यो सिलबन्दी दरबारपत्र छ। यो सिलबन्दी दरबारपत्र भनेको के हो भन्दाखेरि 20 लाखसम्मको के चाहिँ माल सामानहरू हामीले के गर्न सक्छौँ भन्दाखेरि बोलपत्र चाहिँ को चाहिँ के अरे यो सिलबन्दी दरबारपत्रमा हामीले 20 लाखसम्म गर्छौँ र यसमा चाहिँ हामीले 15 दिनको पहिलोपटक सूचना निकाल्छौँ र 15 पटकको सूचनामा मान्छे आएनन् भने होइन, मान्छे आएनन् भने हामीले के गर्छौँ त भन्दाखेरि अर्को सूचना निकाल्छौँ 15 दिन, त्यसपछि हामीले जति दिनको पनि निकाल्न सकिन्छ। यसमा 3वटा अनिवार्य हाल्नु। अर्को दुई खाम विधि भन्ने छ, अहिले गत वर्षको संशोधनबाट थपिएको हो। यसलाई यो विधि भनेको कस्तो हो भन्नुहुन्छ भने दुई खाम भनेको यसको आर्थिक प्रस्ताव एउटा, र अर्को के छ भन्दाखेरि अर्को तपाईँको प्राविधिक प्रस्ताव, आर्थिक र प्राविधिक दुईटा प्रस्तावको विषय त्यसमा राखिएको छ, उल्लेख गरिएको छ। र अर्को हाम्रो यो राष्ट्रिय स्तरको बोलपत्र हामीले 30 दिनको सूचना निकाल्छौँ र आइसिबी अन्तर्राष्ट्रिय स्तरकोमा हामीले कति दिन निकाल्छौँ भन्दाखेरि 45 दिनको नोटिस निकाल्छौँ। अर्को यो चाहिँ उपभोक्ता समितिबाट भनेको लाभ गराएबाट अहिले 5 करोड रुपियाँसम्मको गर्न मिल्छ यो। अर्को एकमुष्ट दरबन्दी छ, कम्ती 2 करोडसम्मको लागत अनुमान भएको, उत्पादक अधिकृत विक्रेताबाट भएको छ। अर्को भनेको तपाईँको यो अर्को भनेको सीमित बोलपत्र लिमिटिङ टेन्डरिङका विषयहरू छन्। अर्को नयाँ लिने पुरानो दिने मेथड छ। अर्को चाहिँ आर्थिक प्रस्ताव मात्र माग गरेर गर्ने विषय छ। अर्को भनेको तपाईँको अर्को भनेको यो अर्को भनेको तपाईँको के छ भन्दाखेरि यो अमानतबाट गर्ने भनेको 1 लाखसम्मको अमानतबाट गर्छ होइन। अमानत भनेको अमानतबाट भनेको आफ्नै चाहिँ हामीले लागत अनुमान तयार गरेर 1 लाखसम्मको झ्याल पर्दा होइन, झ्याल पर्दा चाहिँ बाट हामीले चाहिँ आफै आफ्नै चाहिँ हामीले लागत अनुमान तयार गरेर आफैले हामीले खर्च गर्नु पर्ने छ होइन। एउटा त्यो खरिद छ। अर्को खरिद भनेको यो हाम्रो परामर्श वा सेवा खरिद छ, यो सोझै वार्ताबाट गर्न सकिन्छ, प्रतिस्पर्धात्मक प्रस्ताव माग छ। अर्को विशेष खरिद अवस्थाको खरिद छ, यो दफा 66 कुरा भयो। अर्को G2G गभर्मेन्टको कुराहरू अथवा हामीले सरकार टु सरकार होइन गर्ने खरिद छ। यो खरिद भनेको एउटा सरकारले जस्तो अब भनौँ न अब नेपाल सरकारले बङ्गलादेशको सरकारसँगबाट अब सम्झौता गरेर हामीले वार्ता गरेर के गर्न सक्छौँ त भन्दाखेरि वार्ता गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि खरिद गर्न सक्ने अवस्था छ भनेर हामीले ल यहाँसम्म ठिक छ। यो खरिदको आयो भने तपाईँलाई ट्याक्कै 4, 8, 10 वटाको नाम मात्र लेख्ने होइन कि, नाम मात्र लेख्ने होइन कि यो खरिदको बारे सर तपाईँले खरिदको बारे तपाईँले अलिअलि भन्न पर्यो। ल अब अर्को जाउँ है, यहाँसम्म ठिक छ। सकेसम्म त्यो छुट्याएर लेख्नुभयो भने राम्रो हुन्छ है। अब आएन भने त हामी सर लेखिदिने होइन, आएन भने अब आयो भने यदि तपाईँलाई नोटिस छ भने सबैले नछुटाएर लेख्दा तपाईँले यसरी छुट्याएर लेख्नुभयो भने तपाईँको युनिक हुनसक्छ, अरूको भन्दा के हुनसक्छ भन्दाखेरि फरक हुनसक्छ। त्यसले गर्दा के गर्नु सक्छ भन्दाखेरि केही न केही भ्यालु एडहरू गर्न सक्छ भन्ने कुरा छ। ल अर्को अब यो अलि सोधिरहेको क्वेसन पनि हो, सोध्न सक्ने क्वेसन पनि हो होइन। ल सोझै खरिद, अब सोझै खरिद पनि यो धेरै पटक सोधेको क्वेसन हो होइन। यो कसरी गरिन्छ त यो सोझै खरिद भन्ने विषय छ। हामीले 1 लाखसम्मको सोझै खरिद गर्छौँ, लागत अनुमान चाहिँदैन। 10 लाखसम्मको हामीले 10 लाखसम्मको हामीले चाहिँ निर्माण कार्य गर्छौँ, 5 लाखसम्मको परामर्श गर्छौँ, 10 लाखसम्म 20 लाखसम्मको औषधि जन्य गर्छौँ, 10 लाखसम्म तिनीहरू छुट्टै फर्मसँग 5 लाखसम्मको चाहिँ सोझै वार्ताबाट खरिद गर्न गर्छौँ, 20 लाखसम्मको हामीले माल सामानको 15 दिनको सिलबन्द दरपत्र गर्छौँ, 20 लाखभन्दा बढीको बोलपत्र आह्वान गर्छौँ। अर्को क्याटलग सपिङ अन्तर्गत हामीले 60 लाखसम्मको सवारी साधन यस्ता कुराहरू गर्छौँ। अर्को नेपाल सरकारको चाहिँ भ्रमण विदेशी मुलुकको अन्तर्राष्ट्रिय यिनीहरू होटल आयो भने 50 लाखसम्म गर्छौँ। अर्को 5 करोडसम्मको उपभोक्ता समितिबाट गर्छौँ। अर्को विशेष खरिदी एकता माध्यमबाट स्वीकृति गर्छौँ। अर्को 25 लाखसम्मको चाहिँ औषधिजन्य कुराहरू छ। अर्को 1 लाखसम्मको अमानतबाट गर्नेछ। 5 लाखसम्मको चाहिँ सेवा शुल्क सोझै वार्ताबाट छ। 50 लाखसम्मको एक्सरे मेसिनहरूका विषयहरू छन्। अर्को नेपालबाट उत्पादन वस्तुमा 15% महँगो भयो भने खरिद गर्नुपर्ने, यी हामीले सोझै खरिद गर्न सक्ने यी अवस्थाहरू छन्। कहिलेकाहीँ यो के गरिदिन सक्छ भन्दाखेरि सोध्न सक्छ। ल हेर्नु, अब हामीले एक्जाममा यति धेरै लेख्न पनि सक्दैन, हामीले यति यति 4 5वटा 5वटा 5 7वटा लेख्यो भने चाहिँ एउटा जस्तो अब भनौँ न एउटा यो सोझै खरिदको विषय 1 लाखसम्मको, 10 लाखसम्मको माल सामान, 5 लाखसम्मको परामर्श, 10 लाखसम्मको औषधि जन्ने होइन। त्यसपछि 10 लाखभन्दा यो भइहाल्यो, यो 20 लाखसम्मको उपचार जन्ने सामान खरिदको कुराहरू भयो होइन। अर्को क्याटलग सपिङका कुराहरू भयो, होटल बास अन्तर्राष्ट्रिय संस्था विशिष्ट अतिथिको चाहिँ 50 लाखसम्मको भयो। अर्को घरेलु उद्योगबाट 25 लाखसम्मको भयो। अर्को 5 करोड उपभोक्ता समितिबाट भयो, 1 लाख अमानतबाट भयो, 5 लाखको सेवा शुल्क भयो, 50,000को औषधि एक्सरेको कुराहरू भयो। नेपालमा उधार माल सामान 25% पनि महँगो भयो भने यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि सोझै खरिद गर्न सक्ने अहिलेको चाहिँ अवस्था रहेको देखिन्छ।
2 नम्बर 3 नम्बरमा सोध्छ सर, त्यो कति लेख्नु?
यो 5 नम्बरमा सोध्ने क्वेसनहरू हो यो होइन, 5 नम्बर हो। तपाईँले कमसेकम 5-7वटा कुराहरू लेख्नु।
यो पोहोरका त 2 नम्बर 3 नम्बरमा सोधे जस्तो लागिरहेको छ।
अब 2 नम्बरमा सोध्यो भने 5-7वटा लेख्नु न, धेरै नलेख्नु, 5-7वटा लेखे हुन्छ। तपाईँले 5-7वटा लेख्दाखेरि तपाईँले के छुटाउनु भएन भन्दाखेरि तपाईँले यी यी कुराहरू चाहिँ छुटाउनु भएन। जस्तो तपाईँले यो लेख्दाखेरि कुन छुटाउनु हुँदैन भन्दाखेरि
भनिदिनु सर, थाहा भइहाल्यो।
ल हेर्नु न, अब तपाईँले यो छुटाउनु भएन, 1 लाखसम्मको अमानतबाट खरिद गर्ने छुटाउनु भएन, लागत अनुमान बिना छुट्टै यो चाहिँ छुटाउनै भएन तपाईँले, एउटा यो चाहिँ तपाईँले छुटाउनु भएन होइन। अनि अर्को तपाईँले के छुटाउनु भएन भन्दाखेरि यो के अरे सरी यो 10 लाख रुपियाँसम्मको यो माल सामानको कुराहरू छुटाउनु भएन होइन। अर्को तपाईँले के छुटाउनु भएन भन्दाखेरि यो 5 लाखसम्मको कुराहरू छुटाउनु भएन होइन, 5 लाखसम्मको कुराहरू छुटाउनु भएन। अर्को 20 लाखसम्मको औषधिजन्य छुटाउनु भएन। अर्को चाहिँ यो 40 लाखसम्मको उपचारजन्य सामग्री छुटाउनु भएन होइन। अर्को 25 लाखसम्मको यान्त्रिक सामानको कुराहरू छुटाउनु भएन। अथवा यो छुट्यो भने फरक पर्दैन। अर्को यो 50 लाखसम्मको सोझै खरिद गर्न सकिने विशिष्ट अतिथि अति विशिष्टको सुविधाको लागि यो छुटाउनु भएन। अर्को विदेशमा नेपाली दूतावास रहेको 25,000 अमेरिकी डलरसम्म यो छुटाउनु भएन। अब अर्को यो 1 लाखसम्मको अमानतबाट गर्न सक्ने यो पनि छुटाउनु भएन। 5 लाखसम्मको सेवा शुल्क सोझै वार्ताबाट गर्ने कुरा र 50 लाखसम्मको एक्सरे, यी कुराहरू तपाईँले छुटाउनु भएन। अरू त्यसमा यी तलमाथि फरक गयो केही फरक पर्दैन। ल यो कुरा तपाईँले अब तपाईँले नछोड्नु होला है। ल अब यो अब यो एउटा यो रासनको त भइहाल्यो होइन। यो हेरौँ है एकपल्ट, यो प्रक्रिया नपुर्याएर गरिने खरिद भन्ने छ। ए प्रक्रिया नपुर्याएर कस्तो अवस्थामा खरिद गर्न सकिन्छ त भन्ने एउटा यस्तो छ। अब यसमा यो अलिकति हेरौँ, कस्तोमा चाहिँ हामीले प्रक्रिया नपुर्याए हुने हो त भन्ने कुरा चाहिँ ऐनको दफा हामीले कति भन्ने भन्दाखेरि ऐनको दफा 67मा हेरौँ है। ऐनको दफा 67मा हेर्दा ऐनको दफा 67मा हेर्दा के देखियो भन्दाखेरि यस ऐनमा अन्यत्र जनसुरक्षा लेखिएको भए तापनि देहायको अवस्थामा यो ऐन बमोजिम खरिद प्रक्रिया अपनाउनु पर्ने छैन भन्यो, अपनाउनु पर्ने छैन। हेर्नु है, यो ऐन प्रक्रियाको अपनाई सुरक्षा सामरिक प्रतिरक्षा खरिद गर्न राष्ट्रिय सुरक्षा प्रतिरक्षा सम्बन्धी दृष्टिकोण उपयुक्त नहुने भनी नेपाल सरकारले निर्णय गरेको। हेर्नु त, राष्ट्रिय सुरक्षा प्रतिरक्षाको विषयमा, राष्ट्रिय सुरक्षा र प्रतिरक्षाको विषयमा यो चाहिँ प्रतिरक्षाको विषयमा यो उपयुक्त छैन, यो खरिद प्रक्रिया अवलम्बन गर्न उपयुक्त छैन भनेर नेपाल सरकारले निर्णय गरेका खरिद गर्नु पर्यो भने प्रक्रिया पुर्याउनु परेन, एउटा कन्डिसन यो। दोस्रो, नेपाल सरकार वा दात्री पक्षबिच भएको सम्झौता बमोजिम सो पक्षको खरिद निर्देशिका प्रोक्योरमेन्ट गाइडलाइन्स होइन, प्रोक्योरमेन्ट गाइडलाइन्स अनुरूप चाहिँ खरिद गर्नु पर्यो। मानिलिउँ एडिबीले सहयोग गर्छ नेपाललाई, अनि एडिबीले खरिद गर्दाखेरि आफ्नो गाइडलाइन अनुसार चाहिँ भनौँ न त्यो खरिद गर्नुपर्छ भनेको अवस्थामा हाम्रो खरिद ऐन लागू हुँदैन। यति बुझ्नुहोस्, उसले सहयोग गर्छ, आफ्नै गाइडलाइन अनुसारको खरिद के अरे विधि अपनाउनुपर्छ भन्छ। अर्को यो एउटा यो अर्को हेर्नु है, अर्को भनेको यो अर्को भनेको ल हेर्नु, यो निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्न तोकिए बमोजिमका सार्वजनिक निकायले व्यवसाय सञ्चालनलाई कुनै माल सामानको सेवा वा माल सामान वा सेवा खरिद गर्नु परेमा निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्न तोकिए बमोजिमका निकायले व्यवसाय सञ्चालन गर्ने कुनै माल सामान र सेवा खरिद गर्नु परेमा। अर्को हेर्नु, सामाजिक सांस्कृतिक कार्यक्रम, औद्योगिक आर्थिक प्रविधि प्रदर्शन प्रबन्धनका लागि विदेशमा आयोजना हुने मेला महोत्सव होइन ट्रेड फेयर वा प्रदर्शनी जस्ता कार्यको लागि तोकिए बमोजिमको विदेशी खरिद गर्नु परेमा। अन्तर्राष्ट्रिय मेला महोत्सवमा हामीले नेपालको कुनै सांस्कृतिक आर्थिक पक्षको प्रदर्शनीको लागि हामीले खरिद गर्छौँ भने त्यस्तो अवस्थाको खरिदलाई हामीले के गर्नु परेन त भन्दाखेरि त्यो गर्नु पर्यो। अर्को यो विदेश स्थित नेपाली दूतावासमा नियोग जस्ता सार्वजनिक निकायले माल सामान वा खरिद गर्नु परेमा यस्तो अवस्थामा पनि हामीले खरिद गर्नु परेन। अर्को विमान सेवा सञ्चालन गर्न स्वीकृति प्राप्त सार्वजनिक निकायले एभिएसन वा विमानसँग सम्बन्धित उपकरण खरिद गर्नु परेमा। अब एभिएसन सम्बन्धीका चाहिँ सामान खरिद गर्नु पर्यो भने, उपकरण खरिद गर्नु पर्यो भने पनि होइन अब के गर्नु परेन भन्दाखेरि खरिद योजना अवलम्बन गर्नु परेन अथवा खरिदको प्रक्रिया पुर्याउनु परेन। यति कुरा तपाईँहरूले नोटिस गर्नु होला। चार पाँचवटा कुरा छन् है। अब अन्तर्राष्ट्रिय सहयोगका विषय, सहयोग दिएका विषय रहेछन् भने होइन। ल यहाँसम्म ठिक छ। ल अब अगाडि बढौँ है। अब यो खरिद योजना है त। अब यो खरिद योजना भनेको के भन्दाखेरि सार्वजनिक निकायले गुड्स सर्भिस निर्माण कार्य गर्न गराउनु अथवा सार्वजनिक कार्यले खरिद प्रक्रिया अवलम्बन गर्न तयार गरेको खरिदको प्रस्तावित खाका वा ढाँचालाई हामीले के भन्छौँ भन्दाखेरि खरिद योजना भनेर भन्छौँ। सार्वजनिक निकायले खरिद प्रक्रियालाई व्यवस्थित गर्न, सार्वजनिक निकायले खरिद प्रक्रियालाई व्यवस्थित गर्न निर्धारण गरेको ढाँचालाई हामी के भन्छौँ भन्दाखेरि खरिद योजना भनेर भन्छौँ होइन। सार्वजनिक निकायले खरिद कार्यलाई व्यवस्थित योजनाबद्ध प्रक्रिया सम्मत बनाउन होइन तयार गरेको एउटा खाका, एउटा ढाँचालाई हामी के भन्छौँ भन्दाखेरि खरिद योजना भनेर भन्छौँ होइन। खरिद कार्यलाई व्यवस्थित र पूर्वानुमान योग्य बनाउन तयार गरिएको प्रस्तावित खाका अथवा ढाँचा नै के हो भन्दाखेरि खरिद योजना। खरिद कार्यलाई व्यवस्थित गर्ने, पूर्वानुमान योग्य बनाउन तयार गरिएको प्रस्तावित खाका वा ढाँचा नै के हो त भन्दाखेरि खरिद योजना हो भनेर भन्नु पर्यो। खरिद योजना हो भने यो ढाँचा नै के हो त भन्दाखेरि खरिद योजना हो भनेर हामीले भन्न पर्यो होइन, यो भन्न पर्यो। अनि अर्को होइन, अब अर्को के भन्न पर्यो त भन्दाखेरि अब यसमा के हुन्छ भने खरिदको विधि, खरिद गर्न लाग्ने समय अवधि र प्रक्रिया उल्लेख गरिएको हुन्छ। खरिदको विधि, खरिद गर्न लाग्ने समय अवधि र प्रक्रिया उल्लेख गरिएको हुन्छ। यसको उद्देश्य खरिदलाई पारदर्शी, प्रतिस्पर्धी र वस्तुनिष्ठ बनाउनु रहेको हुन्छ। सार्वजनिक खरिद ऐन 2063 अनुसार हरेक सार्वजनिक निकायले खरिद योजना निर्माण गरी खरिद कार्य गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। यस अन्तर्गत वार्षिक खरिद योजना र खरिद गुरु योजना पर्दछन् भन्नुभयो। यस अन्तर्गत वार्षिक खरिद योजना र खरिद गुरु योजना पर्दछन् भन्नु हैन। अब हामीले अब यसमा चाहिँ हामीले भनौँ न यो अब यो क हैन, वार्षिक खरिद योजना भयो। वार्षिक खरिद योजना भनेको हरेक निकायले वर्षमा 10 लाखभन्दा बढी खरिद गर्दा यो बनाउनु पर्छ। अर्को चाहिँ अब यो सार्वजनिक निकायले वार्षिक खरिद गुरु योजना, खरिद गुरु योजना भनेको के भन्दा 10 करोडभन्दा माथि, 10 करोडभन्दा माथि, करोडभन्दा माथि वा बहुवर्षी खरिद 10 करोडभन्दा माथि र बहुवर्षी खरिद गर्नु पर्यो भने के गर्नुपर्छ त भन्दाखेरि खरिद गर्नुपर्दछ भन्ने हाम्रो चाहिँ कानुनी व्यवस्था रहेको छ हैन। अब हामीले अब खरिदमा हामीले मोटामोटी हाम्रो के हुन्छ भन्दाखेरि वार्षिक खरिद योजना र खरिद गुरु योजना यस्ता छन्। अब हामीले यो खरिद गुरु योजनामा अब यो खरिद गुरु योजनामा हामीले के गर्नु पर्यो त भन्दाखेरि अर्को हेडिङ छ, अब दुईटा भयो होइन, खरिद गुरु योजना, खरिद गुरु योजना। अब खरिद गुरु योजनामा हामीले यस्ता कुराहरू हुन्छन् हेर्नु है। खरिद गुरु योजनामा के हुन्छ भन्दाखेरि यस्ता कुराहरू हुन्छन् भनेर बुझ्नु। खरिदको योजना, खरिदको प्रकार, खरिदको परिणाम, मोडालिटी, खरिदको विधि होइन, टुक्र्याई प्याकेजिङ गर्नु, सोको सामग्री, खरिदको मूल्य, कारबाही, अर्का यी विषयहरू चाहिँ खरिदमा हुन्छन् भन्ने कुरा बुझ्न पर्यो होइन। खरिदका समय तालिका मोटामोटी मेजर गरी यति कुरा ख्याल गर्नु लाग्यो, खरिदको प्रकार, खरिदको विधि, खरिदको चाहिँ समयावधि, समय तालिका होइन, अनि यो परिणाम, मोडालिटी, अनुमानित मूल्य, यस्ता कुराहरू खरिद गुरु योजनामा कहिलेकाहीँ खरिद गुरु योजनाको बारेमा मात्र लेख भन्यो भने अरू यति कुरा पनि लेख्नु होला होइन, उल्लेख गर्नुपर्ने कुरा होइन। खरिद गुरु योजनामा उल्लेख गर्नुपर्ने कुरा भन्ने छ नि, यो कुराहरू यसरी लेख्नु पर्यो होइन। अब यो अर्को छ, यो खरिद वार्षिक खरिद, वार्षिक खरिदमा खरिद योजनामा अब वार्षिक खरिद योजनामा पनि लगभग लगभग कुराहरू यिनै हुन् होइन, अलिकति धेरै त्यति फरक छैन। अलिकति यो प्याकेजिङ स्लाइसिङका कुराहरू अलिकति थोरै अलिकति फरक छन्, त्यति धेरै चाहिँ फरक चाहिँ भएन। ल हेर्नु, खरिदको प्रकार सम्बन्धी विवरण, खरिदको सम्भावित प्याकेज, खरिदको समय तालिका, खरिदको विधि, खरिदमा लाग्ने सम्झौता, किसिमहरू। तपाईँलाई कहिलेकाहीँ खरिद योजनामा उल्लेख गर्नुपर्ने कुरा भन्यो भने यो वार्षिक खरिद र खरिद योजना गुरु योजनाको कुराहरू नलेख्नु होला। तपाईँले सिधै के लेख्नु होला त भन्दाखेरि वास्तवमा यो खरिद योजनामा उल्लेख गर्नुपर्ने कुराहरू भनेर विधि, प्रकार, मोडालिटी होइन, प्याकेजिङ, परिणाम, अनुमानित के त भन्दाखेरि मूल्य, अनि त्यसपछि गएर यसको चाहिँ मोडालिटी, यो विषयहरू के हुन्छ भन्दाखेरि वार्षिक के अरे खरिद योजनामा उल्लेख गर्नुपर्ने कुरा छ भनेर तपाईँले त्यसरी लेख्नु होला।
अब अर्को चाहिँ यो बोलपत्र। बोलपत्र भनेको हामीले अघि परिभाषामा पढिसकेका छ है। बोलपत्र आह्वानको सूचनामा उल्लेख गर्नुपर्ने कुराहरू, सूचनामा उल्लेख गर्नुपर्ने कुरा, उल्लेख गर्नुपर्ने कुरा, बोलपत्र आह्वानको सूचनामा उल्लेख गर्नुपर्ने कुराहरू छ। यो चाहिँ एकपटक हेरौँ होइन। यो टेन्डर भन्छ यसलाई अङ्ग्रेजीमा, फेरि टेन्डर भन्ने सोद्धा साथीहरू टेन्डर भनेर झुकिनु भएको छ। ल अब यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने खरिद चाहिँ ऐनको दफा 14 को 3 मा छ, दफा 14 को 3 मा छ है। दफा 14 को 3 मा छ। दफा 14 को 3 मा, दफा 14 को 3 मा के विषय छन् त भन्दाखेरि नम्बर 1 बोलपत्र आह्वान गर्ने कार्यालयको नाम ठेगाना भन्ने छ हैन। कार्यालयको के छ भन्दाखेरि नाम ठेगानाको विषय छ। अर्को खरिदको प्रकृति, समय सीमा, माल सामान आपूर्ति गर्नुपर्ने, सेवा दिनुपर्ने, निर्माण कार्य गर्नुपर्ने स्थानको विषय छ। निर्माण कार्य गर्नुपर्ने स्थानको विषय छ एउटा। अर्को बोलपत्र जमानत आवश्यक पर्ने भए सोको रकम र मान्य अवधिको कुराहरू छ। मान्य अवधि के हो भन्ने कुरा पनि त्यसैमा उल्लेख गरेको छ हैन। ल हेर्नु, ल हेर्नु, बोलपत्र आह्वानको सूचनामा उल्लेख गर्नुपर्ने कुराहरू यी छन्। बोलपत्र आह्वान गर्ने सार्वजनिक निकायको नाम र ठेगाना, खरिद कार्यको प्रकृति, समय सीमा, माल सामान आपूर्ति गर्नुपर्ने सेवा प्रदान गर्नुपर्ने वा निर्माण कार्य गर्नुपर्ने स्थान, बोलपत्र जमानत आवश्यक पर्ने भए सोको रकम र मान्य अवधि, बोलपत्र जमानत आवश्यक पर्ने भए सोको मूल्य मान्य हुने अवधि, अर्को बोलपत्र सम्बन्धी कागजात, पूर्वयोग्यता सम्बन्धी कागजात पाइने वा स्थान गर्ने तरिका, प्राप्त गर्ने तरिका र प्राप्त गर्न लाग्ने दस्तुरको विषय छ। बोलपत्र वा पूर्वयोग्यता सम्बन्धी प्रस्ताव पेश गर्ने वा पठाउने स्थान छ। अर्को तरिका, अन्तिम मिति र समयको विषय छ। बोलपत्र वा पूर्वयोग्यता सम्बन्धी प्रस्ताव खोल्ने मिति, समय, स्थान, बोलपत्र खोल्न लाग्ने समय, बोलपत्रदाता वा निजको अधिकार प्राप्त प्रतिनिधिलाई आमन्त्रण गर्ने विषय, यस्ता विषय के छन् भन्दाखेरि बोलपत्र आह्वानको सूचनामा उल्लेख गर्नुपर्ने कुराहरू छन्। ल ल यसो गरौँ, अब आज यसमा यति कुरा गरौँ। म तपाईँलाई यो भोलि तपाईँले अब जतिजनाले मेसेज बनाउनु भयो पठाउनु भएको छ म त्यसलाई अनलाइन ग्रुपमा भन्नु होला है। फेरि म यी माथिका यी सबै क्वेसनको आन्सर, यो सबै क्वेसनको आन्सर म तपाईँलाई पठाउँछु। यी सबैको कतिपय हामीले छलफल पनि गरिसकेका छ, यो आन्सरको सबै आन्सर आउँछ र यसमा तपाईँले नबुझेको कुराहरू थप छलफल गरौँला र तपाईँले मलाई मेसेज गर्नुहोला। आजलाई यति गरौँ है।